चर्चित पत्रकार ऋषि धमलाको शैक्षिक योग्यता कति हो? किन आए त धमला पत्रकारितामा? आउनुहोस्, आज यसै बारेमा हामी चर्चा गर्दैछौँ। ऋषि धमलाको चर्चा त पक्कै पनि धेरै छ। पत्रकारितामा ऋषि धमलाको ख्याति पनि उच्च रहेको छ। ऋषि धमलाले विभिन्न टेलिभिजनहरूमा कार्यक्रम गर्दै अहिले प्राइम टाइमको अध्यक्ष भएर प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् लगायतका कार्यक्रम र त्यसै गरी नेपाली रेडियो नेटवर्कबाट समेत हरेक बिहान देशभर अन्तर्वार्ता बेसको कार्यक्रम सञ्चालन गर्नुहुन्छ र ऋषि धमलाको चर्चा धेरै रहेको छ। यसैबीच ऋषि धमलाको शैक्षिक योग्यता कति हो त? एक कार्यक्रममा चलचित्र पत्रकार एवं निर्देशक प्रकाश सुवेदीले एक कार्यक्रममा यसै विषयमा प्रश्न गर्दा धमलाको जवाब पनि यस्तो थियो।
पढाइको विषयलाई लिएर पनि तपाईँको बारेमा धेरै टीका टिप्पणीहरू आउँछ नि, आज भनिदिनु न कति
होइन, सुन्नुहोस् न, मैले जीवनमा मलाई चाहिने कुरा मैले पढेको छु।
ऋषि धमलाको शैक्षिक योग्यताबारे धेरै विवाद र बहसहरू पनि हुने गरेका छन्। उनले कम पढेका छन् भन्ने लगायतका कुराहरू पनि आइरहेको अवस्थामा धमलाले पनि आफूलाई पुग्दो पढेको जवाब दिएका छन्। अझै पनि उनले खुलाएनन् कि आफूले हासिल गरेको शैक्षिक योग्यताको बारेमा।
मान्छेको जीवनमा तपाईँको शिक्षा भनेको उसलाई चाहिने कुरा हो नि, सबै कुरा छ मसँग। म यति पिएचडी गरेँ अथवा मैले चाहिँ तपाईँलाई थाहा छ नि, नेपाली पत्रकारितामा चाहिँ आज बहसको विषय हुन्छ नि, मान्छेको काम हेर्नुपर्छ क्या, ऊ सबै कुरामा पोख्त हुनुपर्छ। नेपाली पत्रकारितामा पढाइ मान्छेको जीवनमा अनिवार्य आवश्यक छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ।
पढाइको मतलब हुँदैन।
म विषयवस्तुमा चाहिँ पढ्छु, हरेक विषयवस्तुमा पढ्छु। त्यसैले गर्दाखेरि मलाई चाहिने जति आजको दिनमा शिक्षा भगवानले मलाई दिएको छ। त्यसैले गर्दाखेरि मैले विश्वविद्यालयमा गएर कति पढेँ, मैले पिपल्स कलेजमा पढेको, त्यहाँ गएर हेरे हुन्छ मैले त्यहाँ कति पढेँ भनेर तपाईँलाई म छ नि, तपाईँहरूले खोत।
हजुर, यसरी धेरैको जिज्ञासा रहेको पत्रकार ऋषि धमलाको शैक्षिक योग्यताबारे धमलाले भने यसरी घुमाउरो जवाब मात्रै दिएको पाइएको छ। यद्यपि शैक्षिक योग्यता जति भए पनि धमलाले नेपाली पत्रकारितामा गरेको योगदान भने पक्कै अतुलनीय नै रहेको छ। यसैबीच प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम नेपालको लोकप्रिय अन्तर्वार्ता बेसको कार्यक्रम मध्येको एक पर्छ भने सोही टेलिभिजन का सञ्चालक पनि हुन् ऋषि धमला। उन धमला नै अहिले उक्त टेलिभिजनको अध्यक्ष रहनु भएको छ। कसरी यो टेलिभिजन सञ्चालन गर्न समेत उहाँ सफल हुनुभयो, तर धमलाको लगानी कति छ त? यो बारेमा धमलाको जवाब भने यस्तो छ।
टेलिभिजन भनेको सबैको नेपाली जनताको साझा टेलिभिजन हो। ऋषि धमलाले नेतृत्व गर्दाखेरि पनि यसका पछाडि धेरै मान्छेहरू छन्। जनताको टेलिभिजन हो प्राइम टाइम टेलिभिजन होइन। यसबारेमा म खुलाउन चाहन्न, किनभने सबैले हेरे हुन्छ होइन। तपाईँलाई चाहिन्छ भने आउनुहोस् अफिसमा।
हरेक अन्तर्वार्तामा जनता जान्न चाहन्छन्, स्पष्ट पारिदिनुहोस् भनेर जवाफ लिने गरेका धमलाले भने यो पटकको सवाल जवाफमा भने स्पष्ट जवाब दिएनन्, घुमाउरो जवाफ दिएको पाइएको छ। प्राइम टाइम टेलिभिजनमा धमलाको लगानी कति छ भन्ने पनि यस बेला प्रश्न उनले पारेका छैनन्। यसरी धमला पहिला भने पत्रिका बेच्ने समेत काम गर्ने गरेको स्वयं धमलाले समेत स्वीकार गर्ने गरेका छन्। कसरी पत्रिका बेच्ने सम्मको काम गर्न धमला राजधानी पुगे भन्ने बारेमा पनि जिज्ञासा संचारकर्मी प्रकाश सुवेदीले राख्दा धमलाको जवाब भने यस्तो थियो।
त्यतिखेर पनि मैले पत्रिका मार्केटमा किन लिएर जान्थेँ भने प्रजातन्त्रको लागि। कोही मान्छेले पत्रिका लिएर जान डराउँथे, ऋषि धमला एकदम निर्धक्क रूपमा गएर प्रजातन्त्र चाहियो, प्रजातन्त्रको लागि अब आन्दोलन गर्नुहोस् भन्ने मान्छे म हुँ। त्यतिखेर 46 सालको जनआन्दोलनमा 14 वर्षको।
ओके, कुनै कुरामा स्पष्ट हुन भने सकिएन, धमलाले घुमाउरो जवाब दिएका छन्। तर पनि जे होस्, नेपाली पत्रकारितामा अन्तर्वार्ता बेसको कार्यक्रम र रिपोर्टिङमा र संचार क्षेत्रमा खट्ने समय लगायतको आधारमा हेर्ने भने धमलाले नेपाली पत्रकारितामा दिएको योगदान भने पक्कै अतुलनीय नै रहेको छ। आशा गरौं कुनै समय धमलाको बारेमा रहेका यी अनुत्तरित प्रश्नहरूको बारेमा पक्कै पनि धमलाले जवाब दिनेछन्। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।